है। सुनेर गर्दैछु सर।
आज हिमालय कला मन्दिरका प्रेक्षागृहमा मेरा प्रिय गायक किरण वाइबा अनि यहाँ दुई जोडी छन्, तर विशेष किरण वाइबालाई तिम्रै सम्झना यस जुन चाहिँ भिडियो क्यासेट रिलिज भइरहेको छ र आज यस प्रेक्षागृहबाट म यो क्यासेटको विमोचन भयो भनेर घोषणा गर्दछु। धन्यवाद।
सम्पूर्ण श्रोताहरूमा नमस्कार। आज यो कला मन्दिरको प्रेक्षागृहमा किरणको तिम्रै सम्झनामा यो भिडियो तपाईँहरूको समक्ष आइरहेको छ। आजदेखि तपाईँहरूको समक्षमा सार्वजनिक गरियो। अनि यसको निम्ति आजको सम्पूर्ण हाम्रा मित्रहरू, सबभन्दा पहिला बसन्त सरलाई स्वागत गर्दै, हाम्रो मित्रहरूमा किरण, सागर, शरण भाइ, राजेन भाइ, सबैलाई धन्यवाद दिँदै उहाँहरूले हामीलाई यो म्युजिक भिडियोको साथ दिनुभएको छ। यसको निम्ति उहाँहरूलाई पनि धन्यवाद दिँदै र यो गीत कसरी बनियो भने कतिवटा गीत यस्तो हुँदो रहेछ, जब बनिने बित्तिकै रेकर्डिङ पनि भइहाल्ने, तर कतिवटा गीत हामीसित त्यसै थोत्रो भएर बसिरहेको छ। सायद सरको गीत पनि त्यस्तै भइरहेको होला। तर यो गीत चाहिँ जस्तो किरणले ल्याएर मलाई सर यो गीत बनाइदिनुहोस् भन्नुभयो, अनि मैले शब्द सरर हेर्दाखेरि चाहिँ एउटा कथा जस्तो लाग्यो मलाई, एउटा कथा जस्तो थियो त्यति बेला। अनि मैले किरणलाई भने पनि कसरी बनिनु यो गीत, कसरी बनाउनु भनेर भन्दाखेरि होइन सर तपाईँले नै मिलाएर बनाइदिनुहोस् न, तपाईँले कसरी बनाइदिनुहुन्छ बनाइदिनुहोस् न भन्नुभयो। त्यसपछि मैले यो गीतलाई घरमा गएर मैले सोचेर यसलाई मिलाइकन यसलाई ट्युन गरेँ। गरिसकेपछि उहाँलाई मैले सुनाएँ, मन पराउनु भयो। त्यसपछि यसको रेकर्डिङ सुरु भयो र किरण वाइबा त्यसै पनि राम्रो स्वरको, मिठो स्वरको ध्वनि। योभन्दा पहिला पनि उहाँले मेरो दुई तिनवटा गीत गाइसक्नु भएको छ, मेरो एल्बममा पनि गीत गाउनु भएको छ, उहाँको एल्बममा पनि मेरो गीतहरू गाइसक्नु भएको छ। अनि उहाँ बिचमा धेरै समयको अन्तरालमा उहाँलाई श्रोताले सम्झिरहेको थियो, किरणको कहिले गाउने, कहिले गीत फेरि नयाँ गीत कहिले सुन्नु पाउने, यस्तो एउटा जिज्ञासा श्रोताहरूमा थियो। अनि मैले पनि उहाँलाई भनिरहन्थेँ, खोइ किरण भाइ कसरी यसरी हराउनु हुँदैन, गाउनुपर्छ भन्ने उहाँलाई एउटा सुझाव राख्दाखेरि उहाँले यो गीत ल्याएर अहिले श्रोता समक्ष ल्याउनु भएको छ। अनि यो गीत उहाँले अति नै मिठो गाउनुभएको छ। अन्त त्यसमा राजेन भाइले अति नै राम्रो सङ्गीत संयोजन गर्नुभएको छ। अनि यो गीतलाई मनन गरेर हेरेर तपाईँहरूलाई कस्तो लाग्छ त्यसको प्रतिक्रिया दिनुहुन्छ भन्ने मलाई आशा लागेको छ। र धेर यो गीतको विषयमा मलाई बोल्ने मेरो काम छैन त्यति, र तपाईँहरू श्रोताहरू, तपाईँहरू दर्शकले सुनेर नै यसलाई त्यसको प्रतिक्रिया दिनुहोस् भन्ने म हजुरहरूप्रति आग्रह गर्दछु। धन्यवाद।
म अभिवादन गर्न चाहन्छु। सर्वप्रथम यहाँ आज हाम्रो कार्यक्रममा अतिथिको रूपमा आउनुभएका वरिष्ठ सङ्गीतकार बसन्त छेत्री सर अनि हाम्रो वरिष्ठ सङ्गीतकार प्रदीप छेत्रीज्यूको प्रमुख आतिथ्यमा आज यसरी विमोचन कार्य भइरहेको छ। विशेष बोल्नुपर्दा चाहिँ के छ भने यो गीतको विषयमा अलिकति केही भन्न चाहन्छु। यो तिम्रै सम्झनामा पहिला गीत जब रेकर्ड भयो हाम्रो किरण भाइको अति नै मिठो स्वर गाउनुभएको छ। यो गीत श्रोताहरूले धेरै मन पराउनुहुन्छ जस्तो लाग्छ मलाई। अन्तखेरि किरण भाइले पहिला रेकर्डिङ गरेको थियो, डल्लै रेकर्ड भयो त्यो गीत। अन्त मैले घरमा आएर सुनेँ, गाउनु एकदमै राम्रो छ गायन, अन्तरा झन् यस्तो ब्युटिफुल गाएको छ भाइले।
अन्तखेरि त्यहाँबाट सुनेर मलाई त उसकोमा दम छ, अब दम भएको कलाकार हो। अन्तखेरि मलाई चाहिँ के लाग्यो भने उहाँले यो स्थायी चाहिँ अझै मलाई एकखेप चाहिँ भाइ एकखेप ट्राई गरौँ न मैले भने, त्यस्तो राम्रो गाएकोले गर्दा। अन्तखेरि भाइले पनि हुन्छ भन्नुभयो। अन्तखेरि स्थायी पनि फेरि हामीले गऱ्यौँ। अन्तखेरि गीत एकदमै मिठो बन्यो र मलाई आशा छ सबै दर्शकवृन्दहरूले मन पराउनुहुन्छ होला भन्ने। हुन्छ, यति भन्दै मेरो आफ्नो वक्तव्य शेष गर्छु।
सम्पूर्णमा मेरो हार्दिक अभिवादन सागर बलको तर्फबाट है। र आज धेरै दिनको बाद मेरो अति नै प्रिय मित्र किरणको एउटा मिठो गीत साथै भिडियो सार्वजनिक आज भयो है। यसको बादमा अलिकति म छुट्टै एउटा विषयवस्तुपट्टि जान्छु है। भनिन्छ नि, जन्म दिने भन्दा कर्म दिने ठुलो भनेर भनिन्छ है। अनि 90को दशकमा हामी एउटा कमान बस्तीको सागर किरणलाई दार्जिलिङ जस्तो सहरमा ल्याएर गीत सङ्गीत सिकाउनु भएर मिलन धड्कन घायल निष्ठुरी व्यथा जस्तो सुपरहिट गीतलाई सङ्गीत भर्नु भएर हामीलाई गाउनु दिनुहुने हाम्रो प्रथम गुरुवर मेरो सागर किरणको है, हाम्रो गुरुवर बसन्त छेत्रीज्यूको कोमल चरण मेरो कोटी कोटी है नतमस्तक छ मेरो। आज सायदै गुरुजी बसन्त छेत्री नभएको भए सायद सागर किरण अझै पनि कमान बस्तीमै हामी अल्मलिरहेको हुन्थ्यो होला है। र आज विशेष गरी सरलाई म एकदमै धन्यवाद दिन्छु। सरकै कारणले गर्दाखेरि आज हामी सागर किरण छौँ। र यो गीतको विषयमा मैले भन्नुपर्दाखेरि मेरो साथी किरण एकदमै राम्रो गाउने सिङ्गर हो, मभन्दा पनि अझै राम्रो गाउने हो, त्यो मैले अब भन्नैपर्छ तपाईँहरूलाई है। र धेरै दिनको अन्तराल बादमा यो तिम्रै सम्झनामा आज किरणले निकाल्नु सक्यो है। एउटा मिठो स्वरको धनी, एकदमै राम्रो गाएको छ किरणले है। म आफै पनि बेला बेला मलाई पनि आरिस लाग्छ किरणले यस्तो मिठो गाएको देख्दाखेरि। र 90को दशकमा जुन हिसाबले सागर किरणलाई हजारौँ लाखौँ श्रोताहरू तपाईँहरूले हाम्रो गीत बसन्त गुरुजीको सङ्गीतलाई जसरी मन पराएर सागर किरणलाई माया गरिदिनु भयो, यो गीतलाई पनि मलाई लाग्छ हजुरहरूले नि त्यति नै मन पराएर अवश्य पनि मन पराउनुहुन्छ, 100% यो म ग्यारेन्टीको साथमा भन्छु है। र तपाईँहरूले मन पराएर अझै पनि हामी सागर किरणलाई अझै पनि तपाईँहरूले यो गीत सुनेर है अझै पनि तपाईँहरूकोबाट त्यति नै माया पाउँछौँ, त्यति नै तपाईँहरूको प्रेरणा पाउँछौँ। र यो गीतलाई तपाईँहरूले एकपल्ट चाहिँ अवश्य पनि सुनिदिनुहोस् भन्ने म मेरो तर्फबाट नम्र निवेदन गर्छु। धन्यवाद।
गीतले म्युजिक भिडियो निकाल्नु भएको छ है, सार्वजनिक गर्नुभएको छ र आज सार्वजनिक भइसकेको छ। यो गीतबारे अनि आज यस गीतका शब्दकार हामी समक्ष उपस्थित हुनुहुँदैन है, अरुणा चामलिङज्यू, उहाँको विषयमा पनि आरती चामलिङज्यू र यसको साथसाथै
आरती चामलिङज्यू। सर्वप्रथम है नमस्ते। विशेष गरेर यो गीत विषय लिएर यो मन्तव्य भन्दा पनि एउटा म अलग्गै छुट्टै कुरा एउटा तपाईँहरू समक्ष राख्छु। त्यो के भने धेरै वर्ष बोल्न नपाएको कुरो है, गर्नु चाहिँ गर्न पाएको तर बोल्न चाहिँ नपाएको कुरो म गर्छु। त्यो चाहिँ के भने 96, सर म 96मा आएको नि त, म 96 जति बेला मेरो प्रिय मित्र सागर बलज्यू हुनुहुन्थ्यो है, हामी दुईजना गोजीमा भनेको जस्तो रुपियाँ पैसा पनि हुन्थेन है। हामीलाई बसन्त मेरो सर जो मेरो गुरुजी हुनुहुन्छ उहाँले म्युजिक सिकाउनु भयो अनि उहाँकोमा म घरमा आएँ है, सिक्न पाएँ। यति मजाले सिक्न पाएँ जसरी हामी मेरो मित्र सागर बलज्यू र मैले सिक्न पाएँ, सायदै दार्जिलिङको, माफ गर्नु होला, मन नदुखाउनु होला, अरू गायक गायिकाले सायदै सिक्नु पाएको छैन जस्तो लाग्छ। हामीलाई निस्वार्थ भावले बसन्त छेत्रीज्यू सरले है, सरी मेरो गुरुजीको नामले, उहाँले आफ्नो घरमा आफ्नो चिया खाजा आफ्नै छोरा जस्तो गरेर म्युजिक सिकाउनुहुन्थ्यो, यति निस्वार्थ भावमा सिकाउनुहुन्थ्यो। र आज यसरी मेरो छेउमा यहाँ मेरो उहाँ पनि गुरुजी नै भनौँ, प्रदीप छेत्रीज्यू सरको मैले जुन चाहिँ कम्पोज गाएँ, मैले आज सरको आजको एट प्रेजेन्ट मैले सरको कम्पोज गाएको छुइनँ, तर मलाई यति गर्व छ कि बसन्त छेत्रीज्यू सरले मेरो गुरुजीले उहाँले सिकाउनु भएर चाहिँ अरू सम्पूर्ण भेराइटिज कम्पोजरको गीत पनि गाउनु सक्ने एउटा विद्यार्थी बनाउनु भयो, यसमा म सरलाई है छ। अरू कुरा त के भनौँ है, विशेष यो गीतलाई मैले जसले मलाई यो गीत शब्द लेखेर दिनुभयो, प्रड्युस गर्नुभयो, उहाँ आरती चामलिङज्यू हुनुहुन्छ। उहाँ अहिले धेरै टाढो सिङ्गापुरमा हुनुहुन्छ है। उहाँलाई एकदमै मुरी मुरी धन्यवाद छ। र मेरो जो गुरुजी के अरे हाम्रो प्रदीप छेत्री सरले सङ्गीत गर्नुभयो, एकदमै मिठो गरिदिनु भएको छ, उहाँलाई पनि धन्यवाद। अनि सङ्गीत संयोजक हाम्रो राजेन जोजो हुनुहुन्छ, उहाँलाई पनि एकदमै धन्यवाद। अरू मेरो मित्र जति उपस्थित मसँग एउटा साथ दिएर आउनुहुन्छ उहाँलाई पनि धन्यवाद। विशेष गरेर चाहिँ मसँग एकदमै मिलाएर हिँड्ने मेरो प्रिय मित्र, मृत्युको अन्तिम घडीसम्म सायदै हामी दुईजना नछुट्ला है, नङ्ग्रो मासु हाम्रो सबिता सङ्कल्पज्यूले नै हामीलाई कुनै दिनको एउटा अन्तर्वार्तामा हामीलाई एउटा नामकरण दिनुभएको थियो। त्यस्तै नै आज मसँग एउटा दुःख सुखमा मेरो साथी नै सागरज्यू हुनुहुन्छ है। हामी सधैँ दुःख सुखको कुरा मात्रै न, म्युजिकको कुरा मात्रै नभएर दुःख सुखको कुरा पनि हुन्छ। हामीले दिन सक्ने जति पनि म्युजिकको कुराहरू हामी सक्दो बाँचुन्जेल हाम्रो जातिलाई हामी दिने कोसिस गर्छौँ। तपाईँहरूले पनि सायदै मन पराइदिनुहुन्छ होला, मन पराउनुहुन्छ होला। अनि म र सागरलाई मात्रै नभएर दार्जिलिङको सम्पूर्ण कलाकारलाई तपाईँले माया गरेर बचाउनुहोस्, किनकि दार्जिलिङ अहिले म्युजिकदेखि अलिकति कति कता कता टाढा टाढा भएको जस्तो लाग्छ मलाई। त्यसले गर्दाखेरि अब हामी त्यस्तै पारिवारिक उसमा विषयमा हामी कति समय हामी ग्याप भयो, तर अब फेरि हामी कम्मर कसेको छौँ है। तपाईँहरूलाई सक्दो तपाईँहरूलाई मिठो मिठो गीत सुनाउने कोसिस गर्दछौँ। साथै एउटा विशेष कुरो चाहिँ के भने मेरो गुरुजी बसन्त सरज्यूको जो विशेष हुनुहुन्छ गुरुआमा, उहाँले पनि हामीलाई जति बेला म सिक्नु जान्थेँ सागर र म, उहाँले पनि हामीलाई एकदमै छोरा जस्तो गरेर मिठो मिठो पकवान, भोक लाग्यो होला भनेर बिचबिचमा चियाहरू समेनाहरू ल्याएर उहाँले दिनुहुन्थ्यो हामीलाई।
हजुर हजुर।
उहाँलाई पनि नभेटेको धेरै भएको छ, मेरो आमा जस्तै सम्झिन्छु है। उहाँलाई पनि मेरो एकदमै नमस्ते ढोक अनि सागरको तर्फबाट यति भन्दै
एक्चुली तपाईँलाई पहिला हुनु त तपाईँहरूले यो साथी साथीको कुरा गर्दाखेरि तपाईँहरू सँगसँगै हुनुहुन्थ्यो है, सागर बल अनि किरण वाइबा भनेपछि सबैले चिन्थ्यो। तपाईँहरूले एकदम डुएट सङहरू पनि धेरै सँगसँगै गाएर सार्वजनिक पनि गर्नुभयो है। यसपटक चाहिँ तपाईँहरूले सोलो निकाल्नुभयो होइन। अब दर्शक अनि श्रोताहरूले चाहिँ अब तपाईँहरू दुईजनाले फेरि पनि डुएट गाओस् भन्ने एउटा इच्छा राख्नुभएको छ है। त्यसमा चाहिँ अब तपाईँहरूले दर्शक अनि श्रोताहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? अब उहाँहरूले चाहिँ तपाईँहरू दुईजनाकै डुएट गीतको चाहिँ अब आशा गर्न सक्छ होला अब फेरि भविष्यमा?
एकदमै अवश्य तपाईँको के भन्छ है, साथ हामी दुईजना एकदमै हाम्रो छँदैछ है। खेप मात्रै हारेको हो, जन्म चाहिँ हारेको छैन भन्छ है, एउटा कहावत छ। यो अघि सागरज्यूले जुन चाहिँ कुरा भन्नुभयो है, किरण एकदमै राम्रो गाउने, सायदै मलाई आरिस लाग्छ भन्नुभयो, तर अब होइन, म मेरो व्यक्तिगत विचारले सागरज्यू पनि एकदमै राम्रो गाउने गायक हो, जसको कारणले भनिन्छ नि एउटा रथको दुईवटा पाङ्ग्रा हुन्छ अरे, अनि एउटा ढिला भयो भने अर्को काम लाग्दैन अरे।
हजुर हजुर
दुई मुटुको एक धड्कन जुन चाहिँ मेरो गुरुजीले कम्पोज गर्नुभएको थियो, इन्द्रेणी कम्पनीमा सायदै हामीले रेकर्डै तोडेको थियो होला है सागर।
हजुर
स्टुडियोले हामीलाई बधाई पनि दिनुभयो, दार्जिलिङको रेकर्डमा अहिले तपाईँहरूको क्यासेट 500वटा क्यासेट बिक्री बेसी बिक्री भयो भनेर पनि भन्नुभएको हो।
हजुर
तर यो क्यासेटभन्दा चाहिँ म भन्दिनँ है, त्यसरी भन्नुभएको।
हजुर
त्यस्तो समयमा एउटा सायदै हामी दुईवटा एउटा चक्का, दुइटै चक्का राम्रो भएकोले नै त्यो क्यासेट त्यो गीत राम्रो भएको हो।
हजुर।
आफ्नो आफ्नो एउटा गायनको तरिका हुन्छ, सायदै मेरोमा के खुबी छ उहाँकोमा छैन, उहाँकोमा के खुबी छ मेरोमा छैन, तर गीत सङ्गीत चाहिँ उहाँलाई सरस्वती माताले जुन चाहिँ वरदान दिनुभएको छ त्यसलाई चाहिँ म नमन गर्छु। सागरज्यू एकदमै राम्रो सिङ्गर हो। अवश्य तपाईँहरू समक्ष हामी दुईजना सागर र बल र मेरो गीत आउँदैछ तपाईँहरू समक्ष। Thank you. के भन्यो?
सर हजुर।
हार्दिक अभिवादन। र आज तिम्रै सम्झना जुन चाहिँ यो भिडियो सार्वजनिक भइरहेछ, त्यसका गायक किरण वाइबा, सङ्गीतकार प्रदीप छेत्री अनि यसका रचनाकार अनि प्रस्तुत गर्ने हाम्रा बहिनी रहेछन् आरती चामलिङ, अनि यसलाई सङ्गीत संयोजक गर्ने हाम्रा संयोजक सङ्गीत संयोजक राजेन्द्र तामाङलाई हार्दिक बधाई टक्राउँदछु। अनि हाम्रा दुई तिनजना हाम्रा साथी भाइहरू जो किरणका साथी, किरण सागर किरणका साथीहरू हुनुहुन्छ, उहाँलाई बधाई दिनु आउनुभएको छ। उहाँलाई पनि सम्झना गर्दै दुई चारवटा कुरा राख्न चाहन्छु। आज मलाई एउटा खुसीको हृदयमा एउटा आँसु आयो मलाई, जहाँ चाहिँ आफ्नै छोराहरू म सम्झिन्छु। हामीले कति दुःख गऱ्यौँ हामीलाई थाहा छ, यिनीहरूले कति दुःख गऱ्यौँ यिनीहरूलाई थाहा छ। त्यस कमान बस्तीबाट धेरै आएर मेरो घरमा त्यस्तो कठाङ्ग्रे जाडोमा पनि त्यो गाडीको पछाडि झुन्डिएर सङ्गीत सिक्नु आउँथ्यो, त्यो मलाई थाहा छ। र उनीहरूलाई जहिले पनि म आशीर्वाद दिन चाहन्छु। र किरण, सागर किरण कस्तो हो भने, अघि सागरले भन्यो किरण जतिको छुइनँ भने एकजना, तर एउटा के हो भने सानो एउटा नमुना दिन चाहन्छु। हामी दुःखी तबला हेर्छौँ, तबलाको आफ्नै स्वर छ, दुःखीको आफ्नै स्वर छ। दुःखी मात्र भएर पनि हुँदैन, तबला मात्र भएर पनि हुँदैन। दुईवटा जोडी बजायो भने एउटा सङ्गीतमा प्राण आउँछ, एउटा ढुकढुकी आउँछ, सङ्गीतलाई ढुकढुकी दिन सक्छ। त्यस्तै सागर किरण दुईजना हुनुहुन्छ, जो चाहिँ एउटा भनौँ तार सप्तक भयो भने एउटा मन्द्र सप्तकहरू हुन्। यिनीहरूलाई जहिले पनि म आशीर्वाद दिन्छु। र यिनीहरूको निम्ति मैले घरमा एउटा के छ भने, कतिले मलाई पनि त्यसै सोधिबस्छ कि सागर किरणको गीत फेरि हुँदैन भनेर। अनि त्यसको लागि फेरि त्यो गीतहरूलाई त्यस्तै निकाल्नेको निम्ति मैले अहिले कम्पोजिसन गर्दैछु, धेरै कम्पोजिसन पनि गर्दैछु। अहिले मैले सोचिसकेको छु एक दिन यिनीहरूलाई सरप्राइज दिउँ भनेर, तर आज मैले खुलस्त गर्नै पर्यो र एक दिन बोलाएर यिनीहरूलाई गीत सिकाएर प्रस्तुत गर्नेवाला छु। र यति भन्दै अरू ज्यादा नबोल्नु होला। र तपाईँहरूले एकपल्ट यो तिम्रै सम्झना सुनिदिने अघि यसमा हाम्रो सङ्गीतकार प्रदीप छेत्री, उहाँको आफ्नै छुट्टै विशेषता छ। र जुन चाहिँ हाम्रो आरती चामलिङ उहाँको पहिलो होला सायद यो, उहाँलाई बधाई दिन चाहन्छु। र उहाँले यस गीतबाट धेरै उसले आफ्नो के भनौँ यसलाई ऊर्जा सम्झेर उहाँ धेरै गीतहरू अझ लेख्न सकोस्, यही भनी म आजको समस्त मेरा टिमलाई म बधाई दिँदै मेरो सानो वक्तव्य यहीँ शेष गर्दछु। धन्यवाद।